नजिकै आइपुगेपछि चाहिँ यहाँ एकदमै चिसो पानी छ अरे भनेर मेरो सरजी चाहिँ पानी लिन जानुभएको छ है। हजुरहरू पनि पहिलोचोटि आउँदै हुनुहुन्छ भने विचार गर्नु है यो ठाउँमा। हाम्रो गाडी त्यहाँ रोकेर सर चाहिँ पानी लिन जानुभयो चिसो पानी खानलाई। गर्मी छ, कति शीतल हावा चल्यो है,
त्यस्तो गरेको
चिसो पानी।
थाहा भयो त्यसो।
Thank you. पानी चाहिँ चिसो रहेछ। Thank you sir. यहाँ चाहिँ बजारदेखि पनि पानी लिनलाई यहीँ आउनुहुँदो रहेछ जार लिएर सबैजना। एकदमै चिसो पानी फ्रिजमा राख्नै नपर्ने। उहाँ पनि बोतलहरू लिएर आउनु भएको छ। हजुरहरू पनि पहिलोचोटि आउँदै हुनुहुन्छ भने पानी खान यहीँ रोक्नुहोला। ल फाइनल्ली गोर्खा बजार आइपुग्यो दिउँसोको 2 बजे। अब हामी यहाँबाट व्यापार गर्न सुरु गर्छौँ, मार्केटिङ गर्न सुरु गर्छौँ। हेरौँ आज दिनभरिमा कतिको मार्केटिङ गर्न सफल हुन्छ। First time first experience. Side Smriti gate, गोर्खाको मेन बजार। गोर्खामा हामीले पहिलो पसलमा सोध्यौँ सामान राख्नको लागि भनेर, अनि उहाँले सामान पनि राख्नुभयो। अनि बिलिङ भएर पेमेन्ट लिन जानुभएको छ। बुढा पहिलो पसलमै व्यापार भयो नि त। अब बिस्तारै बिस्तारै हामी धेरै व्यापार गरेर घर फर्किन्छौँ। हामी यहाँ सामान दिएर पनि फर्किसकेको थियौँ। फेरि यहाँबाट चाहिँ साउजीले फोन गरेर त्यो सेट मन पर्यो फेरि लिएर आइदिनु न भन्नुभयो भएर हामी फेरि आएर साउजी दिन जानुभएको छ है। उता हिसाब किताब हुँदैछ। हामी गोर्खाबाट फर्कियौँ। गोर्खामा व्यापार चाहिँ एकदमै राम्रो हुने हो, तर ट्राफिकको एकदम समस्या। जुन पसलमा गएर गाडी रोक्यो त्यहाँनिर जाम परिसक्छ। बुढा भनिदिनु तपाईँको एक्सप्रेसन कस्तो भयो, एक्सपिरियन्स भनिदिनु त।
यस्तै हुन्छ कहिलेकाहीँ
अब गोर्खा आउने कि नआउने दोहोऱ्याएर
आउने।
आउने? आज चाहिँ मलाई चाहिँ के लाग्यो भने आजसम्म व्यापार गरेकोमा अलि धेरै झ्याउ गाह्रो लाग्यो आज। जुन पसलमा गएर गाडी रोकेर ल सामान चाहिएछ भनेर आउनुहुन्छ नि लिनलाई, त्यहाँ चाहिँ एकदमै जाम परिसक्ने, बाटो यति सानो छ, दुईवटा गाडी पनि नछिर्ने। त्यही भएर हामी चाहिँ फर्कियौँ। अब हामी आबु खैरेनीमा व्यापार गर्छौँ बरु, त्यहाँ पनि राम्रो व्यापार हुन्छ भनेर फर्कियौँ गोर्खाबाट साथीहरू। होइन त बुढा? मेरो बुढा फेरि यहाँ लिची खाँदै खाँदै लिची लभर हो है उहाँ चाहिँ, लिची लभर। फर्स्ट टाइम यो वर्षको फर्स्ट टाइम। कस्तो रहेछ बुढा लिची? मिठो छ?
अमिलो नहुने।
एकदमै अमिलो लिची खाँदै खाँदै हिँडेछौँ हामी। आजको व्यापार हामी फर्किएर मुगलिन कटिसक्यौँ। आजको व्यापार चौपट भयो पानीले एकदम। अब खैरेनीमा एउटा दुइटा पसलमा व्यापार गरेर हामी फर्कियौँ। 6:30 भएछ बुढा।
के अन्त कहिलेकाहीँ यस्तै हो, व्यापार हुन्छ हुँदैन, जे भए पनि सहनै पर्छ व्यापार भनेपछि।
आज चाहिँ हामी अलिक स्याड नै छौँ, किनभने सोचे जस्तो व्यापार भएन। ठिकै छ, यस्तै हो, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन है। अब हामी अन the way छौँ, घर जाँदैछौँ। नारायणघाट आइपुग्दाखेरि यति राति भयो, 7:30 8 बज्न लाग्यो। कति ठुलो हावाहुरी पनि आएर सरुवा पसलमा बस्नु भएको छ। म चाहिँ यहीँ गाडीमा बसिरहेको छु यसरी डराई डराई। साथीहरू आजको भ्लग यति नै भयो। आजको व्यापार पनि भएन, हामी तनावमा छौँ। आमै हेर्नु कस्तो गाह्रो भएको बिचरा। यस्तो हुँदाखेरि पनि यो कारवालालाई हतार छ। यस्तो हुन्छन् मान्छेहरू है, अलिकति म्यानर हुनुपर्छ नि, छैन। के गर्ने बिचरा बुढाबा कति कष्टले हिँडिरहनु भएको छ ठेलामा। ओके बाई साथीहरू, आजको भ्लग यति नै। सायद नेक्स्ट टाइम हामी गोर्खा जान्न पनि होला है।
गएछौँ भने सधैँ भिडियो आउँदै गर्छ है त। ल बाई बाई।